Hello, what's up everyone and welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज चाहिँ म सोलो निस्किन लागेको छु, किनकि यसलाई चाहिँ मैले अलिकति गुडाउनु पर्ने छ सोलो होइन। अनि आज चाहिँ चट्ट लाएर म रेडी भइसकेँ, भर्खर खानासाना खाएर बसेको। अहिलेको समय रहेको छ 1 बजे। अनि आजको मेरो टार्गेट भनेको चाहिँ मामफुले 100देखि 150 किलोमिटरसम्म मलाई यो स्कुटरलाई मैले गुडाउन चाहन्छु म होइन। अनि त्यसको लागि म यसो स्पेसल ठाउँमा आज जान गइरहेको छु र भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। आजको भिडियो हल्का रमाइलो हुनेवालामा छ। अनि त्यही हो साथीहरू, अब स्कुटरलाई मैले 500 किलोमिटर गुडाउनु पर्ने छ सोलो राइडमा होइन। त्यो कारणले गर्दाखेरि म दुई चारवटा भ्लग चाहिँ कता कता घुमेको भ्लगहरू आउँछ होला। अनि आज त जे होस् मेरो टार्गेट चाहिँ 100देखि 150 किलोमिटरसम्म गुडाउने टार्गेट छ। अनि यसको लागि आजको मेरो फर्स्ट डेस्टिनेसन भनेको चाहिँ 35 किलोमिटर टाढा छ यहाँ मेरो घरबाट होइन। अनि 35 किलोमिटर टाढा चाहिँ म किन जान्ला भन्दाखेरि जस्ट ब्ल्याक टी खानको लागि जान लागेको हो क्या। किनकि त्यहाँ चाहिँ मामफुले जम्मा 10 रुपियाँमा पाइँदैछ कि चिया, ब्ल्याक टी भन्नाले लेमन टी क्या होइन। अलिकति गाउँघर टाइपको ठाउँ, अलिकति अर्ग्यानिक टेस्ट होइन। अब यतातिर खायो भने मामफुले ब्ल्याक टीलाई कागती सागतीहरूलाई बनाइदियो भने 20-25 रुपियाँ लिइहाल्छ होइन। बरु मामफुले 35 किलोमिटर गुडेर त्यहाँ जाँदाखेरि त 10 रुपियाँमा खाएपछि त 10-15 रुपियाँ त सेभ भयो नि त मेरो। त्यो खालि कन्सेप्ट लिएर चाहिँ म मामफुली चिया खान गइरहेको छु। अब ब्ल्याक टीको त भइहाल्यो होइन, मिल्क टीको चाहिँ त्यहाँ कति लिन्छ होला अब त्यहीँ सोधेर, अब कुन सस्तो छ, कुन ठिक्क एफोर्डेबल प्राइसको छ होइन, त्यो सोधेर चाहिँ म चिया त्यहाँ खान्छु। अनि चिया खाइसकेपछि अब अरू चाहिँ अब अनएक्सपेक्टेड पाराले घुम्छु। मैले सोचेँ भनेको यति नै हो कि चिया खाने ठाउँसम्म चाहिँ म सिधै जान्छु, त्यहाँबाट चाहिँ के गर्छु, के के गर्छु, कता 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 गर्छु, लौडा लसुन माछा सिमेन्ट माछा भित्र के के गर्छु त्यो मलाई केही पनि थाहा छैन होइन। सो त्यो कारणले गर्दाखेरि अहिलेको समय पनि 1 बजिसकेको छ। अनि म फर्किँदाखेरि आज ढिलै हुन्छ मलाई थाहा छ। त्यो कारणले गर्दाखेरि मैले अलरेडी नै यत्रो बाक्लो हिमाल चढ्दा लाउने स्वेटर लगाइसकेको छु र साथसाथै मैले डिक्कीमा माल सामानहरू दामी बोकिसकेको छु। हेर्नुहोस् त, ज्याकेटहरू डिक्कीमा छ, चस्मा सस्मा, पावर ब्याङ्क होइन। अनि पन्जा यता छ, यहाँ मैले पन्जा हेराएको छु, अहिले जाडो भयो भने पन्जा पनि लाउनु पर्छ। अनि आजको what the fuck is this bro, यो के हो, यो के हो, यो मामफुल तपाईँहरू के हो भनेर सोचिरहनु भएको छ भने चाहिँ यो चाहिँ मैले एउटा एङ्गल मिलाएर राखेको छु होइन। अनि यसमा चाहिँ यहाँ गोप्रो राखिन्छ, त्यो हेलमेटको गोप्रो छ नि अहिले यहाँ राखिन्छ। यहाँबाट चाहिँ अनि टक्क म चाहिँ उहीँ चलाइरहेको यताबाट नयाँ एङ्गलबाट खिच्न लागेको क्या आज चाहिँ मैले। हुन त नयाँ एङ्गल के भन्नु, अरू अरूको भ्लगहरूमा त अब देखिरहेको चिज हो, मेरो भ्लगमा चाहिँ देख्नु भएको छैन होला। पहिला पहिला चाहिँ मैले यसरी खिचिरहेको हुन्थेँ, अनि आज यसो ट्राई गर्न मन लाग्यो क्या। यसरी चाहिँ लङ टुरहरू गएको बेला चाहिँ यसरी खिच्थेँ क्या मैले। अनि आज चाहिँ यसो खिचिदिउँ न त भनेर चाहिँ अनि आज यसो बनाउनको लागि चाहिँ यो एङ्गलहरू सबै सेट हानिसकेको छु मैले है। त्यही साथीभाइहरू धेरै गफ नहान, म चाहिँ चल्दिउँ ल। ओहो, म चाहिँ यत्रो बाक्लो स्वेटर लाउँदा पनि हल्का जाडै हुने रहेछ। आज चाहिँ म अलिकति प्रिपरेसनको साथ हिँडेको छु क्या, किनकि तपाईँहरूलाई थाहा छँदैछ मेरो स्कुटरको हाफ इन्जिन फेरि बनाएको भनेर होइन। अस्तिको म चाहिँ फक अफ भिडियो हेरिहाल्नु भयो होला, त्यहाँ मैले सबै इन्फर्मेसनहरू दिएको छु। मेरो स्कुटर त्यस्तो भयो, के भएको छ भनेर, के काण्ड भयो भनेर चाहिँ तपाईँहरूले अघिल्लो भिडियो हेर्न सक्नुहुन्छ, त्यहाँ मैले सबै डिस्क्राइब गरेको थिएँ। 8625 छ होइन, फोटो खिचौँ ल। ल एउटा फोटो हानेको छु, 8625 छ भन्दाखेरि अहिले घर फर्केर टक्क फोटो खिच्दाखेरि त्यहाँ मिनिमम पनि 9600, ए, 8725 मिनिमम पनि मलाई पुऱ्याउनु छ क्या। अनि त्यही अनुसारले आज म लभली पारामा ट्राभल गर्छु साथीहरू है। अनि म कुन कुन ठाउँ जान्छु भनेर चाहिँ मैले भनिरहनु पनि पर्दैन, ठाउँ टक्क जाँदा जाँदै अब थाहा हुने थाहा हुन्छ, थाहा नहुनेलाई म भन्छु। मलाई पनि त्यस्तो नलेज छैन होइन, फटाफुटा मलाई थाहा भएको ठाउँहरू यताउति भनेर हुन्छ। अनि आज जान लागेको ठाउँ चाहिँ त्यो राइडको लागि पनि एकदम प्रपर छ। अहिले म त्यो बाटो देखाउँदै भन्छु तपाईँहरूलाई। अहिले यहाँ म चाहिँ भर्खर स्वयम्भूमा छु, म भर्खर घरबाट निस्केको छु, अहिले किन बढी भोग्नु, ओहो आज ढोक्नु नि बिर्सेछु। अहिले म आज चाहिँ अलिकति सिरियस भएरै मलाई ढोक्नुपर्ने छ, अलिकति सिरियसै भएर म ढोक्छु, तर ठ्याक्क स्वयम्भू कटेपछि ढोक्छु है। हे परमेश्वरी भगवान् बुद्ध मन शुद्ध रक्षा गरिदिनु होला है। ए परमेश्वरी भगवान् रक्षा गरिदिनु होला पहिलो नम्बरमा। दोस्रो नम्बरमा म हजुरलाई के भन्न चाहन्छु भन्दाखेरि ओम नमः शिवाय, हर हर महादेव, जय श्री गण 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 गणपति नमः। मेरो ढोकाइमा के गलत थियो र प्रभु, मलाई यति यत्रो ढोक्दा यत्रो तपाईँसँग विस मागेँ, तर पनि मलाई जहिले पनि दुःख नै दिनुभयो, पीडा नै दिनुभयो। सुरुमा मेरो युट्युब च्यानल एक हप्ताको लागि ब्यान भयो, त्यसपछि अनि एक महिना भर्खर अगाडि हाफ इन्जिन बनाएको थिएँ, फेरि हाफ इन्जिन बनाउनु पर्ने भयो। अस्ति भर्खर बल्ल बल्ल 500 किलोमिटर गुडाएँ, फेरि मैले 500 किलोमिटर सोलो गुडाउनु पर्ने भयो। हे प्रभु, जति पनि अहिलेसम्म दुःख दिनुभयो त्यो हजुरले मेरो लागि एउटा सङ्घर्षको टेस्ट दिनुभयो होला सायद। आशा छ मैले त्यो पास पनि गरेँ, पार पनि गरेँ होइन। दुःख मैले धेरै भोगेँ, तर पनि अबको दिनमा चाहिँ म सुख पनि भोग्न चाहन्छु। हे परमेश्वरी, मलाई एकदमै रक्षा गरिदिनु होला।
अनि मेरो यो भिडियोमै भए पनि हुन्छ प्रभु, नभए योभन्दा आगामी भिडियोहरूमा एक दुईवटा भिडियोमा 2-4 मिलियन भ्युज हान्नु पाए त केही नआयो भने म चाहिँ 1-2 लाख त कमाउँथ्यो होला नि त प्रभु यार। त्यति कमायो भने अहिलेको लागि मेरो हल्का समस्या त टर्थ्यो नि त। अनि त्यसपछि भिडियोमा मिलियन मिलियन भ्युज आउन थालेपछि त मामफुली युट्युबबाट पैसा आउँथ्यो नि त प्रभु। त्यसपछि रातारात करोडपति हुन पाएँ। परमेश्वर ए प्रभु, होला म करोडपति बन्नको लायक छैन होला अहिलेको लागि, तत्कालको लागि, तर म बुझ्छु। तर म चाहिँ फकिङ लाखपति हुनको लागि त 100% लायक छु नि त भगवान्। किन भन्नुहुन्छ भने न म रूपको घमण्ड गर्छु, न म पैसाको घमण्ड गर्छु, न म चाहिँ सब्सक्राइबरको घमण्ड गर्छु होइन, न म अरू केही चिजको घमण्ड गर्छु। मेरो सिद्धान्त भनेको सिम्पल लिभिङ र हाई थिङ्किङको सिद्धान्त लिएर हिँडिरहेको छु होइन। न कसैलाई भेदभाव, न कसैलाई केही होइन। गीत गाउँछु होला घरिघरि यताउति भनेर, त्यो बाहेक त अरू त केही छैन। घरिघरि होला मुख छुच्चो होला, मुजी सुजी लौडा लसुन दिन्छु होला होइन, तर त्यो त मेरो आफ्नो फ्रस्ट्रेसनको लागि भने, त्यो बाहेक त मसँग नराम्रो गुणहरू त छैन नि त प्रभु। त्यही कारणले गर्दाखेरि चाहिँ प्रभु मेरो ढोकाइमा केही पनि गलत थिएन होला, सायद मैले उल्टो हातले ढोक्नु मेरो लागि कमजोरी भयो होला है प्रभु, माफ पाऊँ। सुल्टो हातले ढोकिरहेको छु। यसपालि चाहिँ रातारात करोडपति चाहिँ युट्युबबाट बनाउनै पर्ने हुन्छ हजुरले मलाई, म डिजर्भिङ पनि छु जस्तो लाग्छ मलाई। साथीहरू अबदेखि म चाहिँ कमेन्टमा बिग फ्यान दाई, बिग फ्यान साथी, बिग फ्यान भाइ होइन, बिग फ्यान ब्रो भन्ने म चाहिँ फक you है, त्यस्तो कमेन्ट गर्ने होइन। कमेन्ट गर म चाहिँ ओम नमः शिवाय, जय गन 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 गणपति नमः होइन, अनि जय श्री हनुमान, त्यसपछि हर हर महादेव, त्यस्तो त्यस्तो कमेन्ट गर यार केही टाइमसम्म यार। मलाई अरू कमेन्ट नगर केटाहरू, म चाहिँ कस्तो म्याचिकली यो टेन्सन छ यार मलाई, मैले टेन्सन भयो भगवान्, म के अरे रुनु आएर रुनु मात्रै नसकेको भगवान्, के गर्नु यस्तै छ। What the fuck off is happening in our country यार। म चाहिँ यार 150 किलोमिटर गुडाउनु टार्गेट राखेको, म चाहिँ यस्तो जाम हुन्छ, मेरो गुला पनि कुट्दैन यस्तो जाम भयो भने त 150 किलोमिटर त आज म चाहिँ यस्तो रिस उठ्छ। अनि मलाई छिराउनु मन लाग्छ क्या माचिसको खोल्ला के ल्याम, मैले छिराएपछि फेरि सक्दैन कसैले मलाई, नेक्स्ट लेभलको छिराउँछु म यसरी, यस्तो गर्दै यस्तो गर्दै यस्तो गर्छु म, नचाउँछु स्कुटरलाई, म चाहिँ सबैलाई नचाइन्छु म। ल कडा हो यहाँ म चाहिँ सिंहदरबारको जाममा परियो लौडा जस्तो म चाहिँ यार, वाइल्ड जाममा ल। अनि आजको भ्लग चाहिँ हल्का लङै हुन्छ, म चाहिँ हालिदिन्छु होला, म 30 मिनटभन्दा बेसीकै हुन्छ होला यो भ्लग। चिलमा हेर्नु न मामफुली, अल्छी लाग्नेहरूले फास्ट गर्दै हेर्नु, फुल हेर्नेहरूले फुल हेर्नु। But due to the fucking jam, I hope होइन, I think I can't complete my target today because I cannot ride in more than 40 speed. Accident भएछ क्या यहाँ कडा हो। ल मामफुले पछाडिको त्यो मडगाडैमा बाङ्गेछ। So all right guys, finally म चाहिँ कोटेश्वर कटेँ। केटा तिमीहरू मेरो पीडा बुझ्छौ होला नि, हेर म चाहिँ भक्तपुरको रोड छ, बाटो खाली छ, तर के गर्न कुदाउनै मिल्दैन लौडा जस्तो। हेर्न 40 पनि बल्ल बल्ल 40मा मात्र हानिरहेको छ यार साथीहरू, के गर्नु यस्तै छ समय र परिस्थिति र भाग्यले म चाहिँ फक हानेपछि यस्तै हुने रहेछ क्या अवस्थामा चाहिँ। मेरो पीडा बुझ्न सक्छौ नि केटा हो तिमीहरूले यार। कस्तो म चाहिँ शिव यो बाइकले म लास्ट ल्याङ गरेँ यार, त्यहाँ अगाडि शिवजीको फोटो रहेछ, छड म चाहिँ म जान्छु लौडा जस्तो। हे प्रभु रक्षा गरिदिनु है, ढोक गरे परमेश्वरी, मेरो इच्छाहरू सबै पुरा गरिदिनु भगवान् रक्षा। के भएछ यो गाडी बिग्रेर बसेछ कि मामफुले ठोकेछ कि के हो? ग्यासहरू त पोखेछ त सबै, एक्सिडेन्ट भएर रहेछ नि त यहाँ, त्यही भएर पो जाम हुँदो रहेछ त नि। ल के के ठोक्यो हो यो र कुन यो र त्यो गाडी ठोक्या? ल मामफुले यार। र साथीभाइहरू म चाहिँ सल्लाहघारी चोकबाट यता लेफ्ट साइडतिर लागिसकेको छु। अनि म जान लागेको ठाउँ चाहिँ यही एउटा बाटो छ, यो एउटा बाटो मात्र होइन कि धेरैवटा बाटो छ, तपाईँहरू धेरै थरीको बाटोबाट हेर्न जान सक्नुहुन्छ त्यहाँ चाहिँ। ल केटा यहाँ चाहिँ म्याप रहेछ है, यहाँ हेर्न सक्नुहुन्छ। यता गयो भने 8 नम्बर वडा कार्यालय सुडाल भन्ने ठाउँ रहेछ, यता गयो भने म चाहिँ ताथली भन्ने ठाउँ रहेछ जुन चाहिँ 9 नम्बर वडा कार्यालय रहेको छ। र यो दुइटै भक्तपुर जिल्लामा पर्ने भएको कारण म सुडालतिर प्रवेश गर्न चाहन्छु है त साथीहरू।
ल साथीहरू, म चाहिँ लभली ठाउँ इन्टर गरिसकेको छु होइन। यतातिर चाहिँ तपाईँको के छ विशेषता भन्दाखेरि चाहिँ हावापानी एकदमै दामी छ, धुलो धुवाँ होइन, पोल्युसनहरू खासै छैन। त्यसपछि अलिकति फ्रेस इन्भाइरोमेन्ट, तपाईँको माइन्ड फ्रेस हुने टाइपको ठाउँ छ क्या यतातिर चाहिँ। त्यही भएर मलाई आज यहाँ आउन मन लागेको चाहिँ त्यही हो। अब यहाँबाट अझै मासतिर झन् दामी फ्रेस हुने इन्भाइरोमेन्टहरू छ होइन। अर्को कुरा भनेको यो एरिया चाहिँ खासै मामफुली त्यस्तो अब बजार एरिया टाइपको छैन क्या। यहाँ चाहिँ त्यस्तो ठुल्ठुलो पसलहरू, रेस्टुरेन्ट यताउति होइन, त्यस्तो टाइपको केही पनि छैन। सानोतिनो पसल सिम्पल टाइपको छ क्या। त्यही कारणले गर्दाखेरि चाहिँ अब यो बाटो पनि यस्तै फेरि चिल हो है। र यो बाटो चाहिँ तपाईँहरूको लागि चाहिँ, यो बाटो तपाईँ सिधै जानुहुन्छ भने चाहिँ यहाँबाट तपाईँ नगरकोट पनि पुग्न सक्नुहुन्छ होइन, जहाँसम्म मलाई लाग्छ। अनि यो बाटो चाहिँ राइड आउनुको लागि चाहिँ एकदम बेस्ट बाटो हो। मैले धेरैजनाको भ्लग पनि हेरेको थिएँ, यो बाटोमा राइड केटाहरू आउँदा पनि रहेछ होइन। ल कडा हो मामफुले, एकछिन यस्तो चिलमा हिँडिदिनु पऱ्यो भन्ने चाहिँ अगाडि गोप्रो राखेर हिँडिरहेको छु, तर साउन्ड चाहिँ यसरी राम्रो आउँछ कि आउँदैन भन्ने कुरा हो होइन। एडेप्टरहरू राख्यो भने त राम्रो आउँछ, तर यत्तिकै नर्मल गोप्रोको साउन्डबाट मात्रै खिचिरहेको छु क्या। ल साथीभाइहरू, यहाँबाट चाहिँ अब हल्का उकालो, हल्का होइन अलिकति धेरै नै उकालो उकालो छ क्या हो सायद। यहाँबाट चाहिँ अब उकालो उकालो चढ्नुपर्छ जस्तो लागिरहेको छ मलाई। अनि मैले चिया खाने ठाउँ चाहिँ अब यहाँबाट होला त्यस्तै 2-3 किलोमिटर मात्र होला, धेरै टाढा छैन, एकदम नजिकै छ अब यहाँबाट। यो ठाउँको नाम चाहिँ रहेको छ सुडालय। यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले चट्ट पारामा, तर बाटो चाहिँ लभली छ है। अरू चिज यतातिर विकसित नभए पनि मुजी बाटो चाहिँ विकसित भएर रहेछ यार। ल कडा हेर मुजी कति आनन्दको भाइब्स छ, कति आनन्दको बाटो छ होइन। त्यही माथि म एक्लै मुजी सोलो राइड मुजी चिलमा आइदिएको छु। यता पुरै जङ्गलै जङ्गल छ है, दामी ठाउँ छ क्या यतातिर चाहिँ, जस आनन्दको छ भनौँ न। अब मौसम पनि दामी छ है, लभली वेदर है आज। ओहो बिहे रहेछ यार, यहाँ चाहिँ गएर भोज खाइदिनुपर्छ क्या आमा हाम्रो। साथीहरू तपाईँहरूले मामफुले अर्काको बिहे भोजतिर यत्तिकै गएर छिरेर लामो खाइदिएछ कि छैन नचिनेको ठाउँमा यार कडा हो। हामीले त त्यसरी चाहिँ मैले अहिलेसम्म फर्स्ट टाइम रे फेरि के बोले होला, मैले अहिलेसम्म त्यसरी चाहिँ अर्काको बिहे भोजतिर नचिनेको ठाउँमा गएर छिरेर चाहिँ खाएको छैन यार। तर खान चाहिँ मन छ क्या मलाई। हुन त म चाहिँ अब खान त के मन हुन, अहिले म डाइटिङमा छु होइन, खासै म त्यति धेरै भातै खाँदिनँ, भातै थप्दिनँ क्या अहिले म। जेसुकै तरकारी होस् होइन, वर्ल्डको म चाहिँ नम्बर 1 कुकले पकाएको तरकारी भयो भने सुरुमा जति हाल्छ त्यति नै भात हो क्या, थप्दिनँ क्या म। त्यति नगरे त अनि भुँडी नघट्दो रहेछ त मामफुले। अनि स्ट्रिक्ट डाइटिङ भन्छ क्या त्यसलाई चाहिँ। अहिले म स्ट्रिक्ट डाइटिङ फलो गरिरहेको छु क्या, जे पायो त्यो म खाँदिनँ होइन। त्यस्तो हो नि त साथीभाइहरू यार। कोही कोही हुन्छ नि यत्रो मोटो मोटो हुन्छ हल्का होइन, तर उनीहरू खाना कन्ट्रोल गर्न नसक्ने हुन्छ क्या। अनि म चाहिँ if you don't control the food then why do you expect to lose your body bro? हाँ, why the fuck do you expect to have a slim and fit body like mine? भन्नुहोस् न साथीहरू, तपाईँहरू म चाहिँ खानेकुरा बार्न सक्नुहुन्न भने, खानेकुरा कन्ट्रोल गर्न सक्नुहुन्न, खानेकुरा देख्ने बित्तिकै मुखमा पानी आउँछ, मासु भात पायो भने म चाहिँ 2-3 थाल बजाइन्छ। अनि कोही कोही हुन्छ नि म चाहिँ मासु पकाएको बेला कराई नै 2 टुक्रा पार्न झै गरेर म चाहिँ कराईमाबाट मासु हाल्दा खाने साथीभाइ खा बेला होइन। कोही कोही म चाहिँ अर्काको भाग पनि नछोड्ने, अब कतिको बानी हुन्छ लास्टमा एक पिस मासु राखेर खाने बानी हुन्छ। म चाहिँ मेरो पनि बानी त्यस्तो छ, लास्टमा एक पिस मासु त्यत्तिकै बाँकी हुन्छ, भात सात सकाएर त्यो चप्पा खाने। अनि कोही कोहीले मासुलाई बिचरा लास्टमा खला भनेर राखेको एक पिस मासु ल्याम्म खाइदिँदो रहेछ क्या म चाहिँ। त्यस्तो गर्ने हुन्छ नि, त्यस्तोलाई त म चाहिँ त्यही मासै मासु त्यसको मुखबाट झिकेरै मासुै मासुले म चाहिँ हाने नै हुन्छ क्या त्यसलाई त म चाहिँ। त्यस्तो बानी बेहोरा भएको केटाहरूलाई क्या। अनि तिमीहरूको बानी बेहोरा हेर्दा त्यस्तो छ, अनि तिमीहरूलाई चाहिने म चाहिँ वेट लस स्लिम बडी चाहिने, म चाहिँ जिम गरे जस्तो ज्यान मेरो गेडा पनि हुँदैन त्यस्तो ज्यान। खानेकुरा कन्ट्रोल गर्नु भनेको सबैभन्दा इम्पोर्टेन्ट रहेछ भन्ने कुरा बुझेँ। त्यहाँदेखि म अहिले एकदमै स्ट्रिक्ट डाइट प्लानमा छु केटा हो। त्यही भएर म चाहिँ कालो चिया खान यहाँसम्म आएको भनेर सोच न, अनि नभए त म चाहिँ बियर खान आउँथेँ होला यहाँ यस्तो टाढा टाढा त होइन। अरू भए म चाहिँ घुम्न आउँथेँ होला, फोटो खिच्न आउँथेँ होला, बियर खान आउँथेँ होला, चिल गर्न आउँथेँ होला। तर म सिर्फ lemon tea or hot lemon खानको लागि मात्रै यत्रो 35 किलोमिटर टाढा आइरहेको छु क्या साथीहरू। बुझ्नुहोस् न कति सिरियस छु म अहिले मेरो वेटको लागि भनेपछि। कुदाउँदा त ध्यान दिएर कुदाऊ है केटा हो, ध्यान दिएर कुदाऊ। म चाहिँ अहिले केटाहरू अलिकति यङ केटाहरूलाई मैले भनेको होइन हो, म चाहिँ हामी पनि अलिकति यङ उमेर हुँदा, अहिले त म चाहिँ यङ त यङै हो होइन, अझै यङ टिनेज भनौँ न, टिनेजको उमेरमा चाहिँ अलिकति हुइकाउन मन लाग्ने होइन, यताउति दाहिना बाहिना गर्न मन लाग्ने, चलपल दिन मन लाग्ने, त्यो हुन्छ, स्वाभाविक कुरा पनि हो होइन। अहिले त्यो उमेरमा कतिजना केटाहरू होला तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हो जोस जागर हुन्छ, तर म चाहिँ आफूले सक्दो क्षमता अनुसार मात्रै कुदाउनु पर्छ क्या। ए म चाहिँ साथी अब एउटा ग्रुपमा हिँड्दाखेरि म चाहिँ कोही साथी त प्रोफेसनल राइडर हुन्छ नि त, तर कोही साथी त्यस्तो राइडर हुँदैन। अनि चिक्ने त्यही साथीको अनुसार हामी लैलैमा कुदाउन खोज्छौँ त, अनि कहाँ सकिन्छ त साथीहरू, सकिँदैन नि त। म चाहिँ अब कोही एक्सपिरियन्स राइडर होला उसले राम्रो कुदाउला, कोही भर्खर भर्खर केटाहरू हुन्छ, म चाहिँ ए यो मेरो त पछाडि साथी बसेको छ यार, यसलाई देखाउनु भयो भने कुदाउनु पर्छ भनेर म चाहिँ कुदाउनु नआउनेहरूले पनि बटार्न खोज्छ क्या। त्यस्तो भयो भने हो क्या एक्सिडेन्ट हुने भनेको चाहिँ। बरु आफ्नो क्षमता जति छ, बरु स्लो छ भने केटा हो म चाहिँ कुदाउन सक्दिनँ है, म त बिस्तारै हिँड्छु, चिकन बिस्तारै हिँड्ने नि म चाहिँ होइन। म चाहिँ त्यस्तो गर्थेँ पहिला पहिला पनि, कहिलेकाहीँ चाहिँ केटाहरू कुदाउँथ्यो रकेट। मेरो भ्लग पनि हेर्दा हुन्छ, पुरानो पुरानो भ्लगहरू केटाहरू रकेट रकेट हानेको छ केटा। मैले सिधै केटा म त धेरै कुदाउन सक्दिनँ, म बिस्तारै आउँछु, म बिस्तारै हिँडेको छु, चिल छ त केटा हो। ल केटा मैले फेरि अर्को बोर्ड देखेँ र त्यो बोर्डको तपाईँहरूलाई म देखाउन गइरहेको छु। यहाँबाट चाहिँ अब म यताबाट आएको बाटो भइहाल्यो होइन, यहाँबाट लेफ्टतिर गयो भने चाहिँ मुहान पोखरी रहेछ। मामफुले के छ त मुहान पोखरी भनेर नाम त सुनेको हो, तर म गएको छैन, त्यहाँ म जान पनि सक्छु। उतापट्टि रहेछ खावा भनेर त नामै सुनेको छैन अब त्यहाँ। ठिक छ, पहिला मैले चिया खाने ठाउँ चाहिँ यता यो मुहान पोखरी जाने बाटोतिरै हो। सुरुमा त्यहाँ जाउँ, चिया सिया खाउँ, अनि चिया खाँदै सोच्ने हो क्या। अनि चिया खाउँ मजाले, मनको आनन्द मेटाउँ, प्यास मेटाउँ, पीडा दुःख सुख सबै बिसाउँ, थकाइ मेटाउँ आफूले। त्यसपछि अनि कुल दिमागले सोचौँ के गर्ने अब, कहाँ जाने, के खाने, के लाउने, कसरी हिँड्ने, कुन तरिकाले हिँड्ने, कतिको स्पिडमा होइन, कुन एङ्गलले राइड कसरी गर्ने, कहाँ सुताउने, कहाँ उठाउने भन्ने कुरा त्यहाँ विचार गरेर अनि बल्ल कन्टिन्यू गर्नुपर्छ क्या केटा हो। यही हो साथीहरू, मैले चिया खाने ठाउँ चाहिँ यहाँ जहिले प्याक हुन्छ क्या। फेरि हेर्नुहोस् न पसल कति प्याक, ओहो। अनि यहाँ चाहिँ बस्ने व्यवस्था पनि यसरी राखिदिएको छ कि। यहाँको चाहिँ भ्यू पनि दामी छ, तर due to some weather condition the view is not fucking clear यार। भ्यूै देखेको छैन भने चाहिँ कस्तो राम्रो भ्यू त्यहाँबाट केटा हो। कस्तो यो दिनै नखुले जस्तो धुम्म टाइपको भइरहेछ क्या। ठिक छ, सुरुमा गएर चिया मगाइदिउँ न। दुध चियाको कति, कालो चियाको चाहिँ अस्ति मैले लेमन टी एउटा खाएको थिएँ, पैसा तिर्न गएको एउटा भाइलाई पठाएको थिएँ क्या, जो भाइ तिर भनेर 20 रुपियाँ पठाएको, मैले 10 रुपियाँ फिर्ता लिएर आइदिएर लास्टमा त। ए 10 10। सन्चै हुन्छ दाजु। चिया दुध चिया पनि बन्छ है? कति दुध चियालाई? दुध चियालाई 20, लेमन टीलाई 10। कुन खाउँ त? दुध चिया खाइदिउँ न। दुध के अर्ग्यानिक दुधै होला नि होइन? दुध चिया एउटा गरिदिउँ न त स्पेसल। कफी त छ त दाइ? कफी छ त? ल ठिक छ, मिल्क टी गरिदिनु एउटा। के गले तिमीलाई बोकेको दादाले? के खाएको यो? हाँ ल तिमीलाई म लान्छु हुन्छ, दादाको घर लान्छु। मान्दो रहेछ यार।
कहाँ पुर्याइदिने यसलाई खोइ लल्लाई नै बोलाएछ।
जाने दादासँग उता घुम्न जाने, ऊ त्यहाँ स्कुटरमा
जाने हो।
जाने। ओहो म चाहिँ स्कुटरमा त म चाहिँ मोबाइलै यहीँ छोडेर रहेछ, म त मोबाइल उडाइदियो भने टेन्सन झुला हुन्छ फेरि। मोबाइल उडाइदियो भने त म चाहिँ टेन्सन हुँदैन थियो। 10 रुपियाँको चाहिँ खाना आएको मान्छे म चाहिँ 1 लाख रुपियाँ घाटा लगाएर जानुपर्छ फेरि। के खेल्नु भयो नि यो बा? रमी? बाजे चिया कस्तो छ यहाँको? चिया मिठो हुन्छ? स्पेसल
भैँसीको उगाउन राई बाहुन पानीको लोड लिएर नाति निस्क्यो पनाति।
लकडा हो। चिया is ready. चिया चाहिँ 20 रुपियाँको रहेछ होइन, अनि दुध चिया 20 रहेछ, अनि लेमन टी, सेमन टी, लौडा टी, सबै टीहरू, ब्ल्याक टीको आइटमहरू चाहिँ जम्मा 10 रुपियाँ रहेछ। अनि मैले चाहिँ दुध चिया खाएँ, दुध चिया खाने बानी छ होइन। लभली पारामा। अनि स्कुटरको यता यहाँ गोप्रो चार्जमा राखिरहेको छु मैले है। यताबाट भ्यू चाहिँ यस प्रकारको रहेको छ, आनन्द छ आनन्द। ल हेर्नुहोस् चिलमा घाम लागिरहेको छ है, नभए त जाडो हुन्थ्यो नि यार घाम नलागे त। अहिले त जे होस् बवाल चिल छ। अनि एकछिन यहाँ बसेको छ। पसलमा चाहिँ पुरा धेरै बुढा बाहरू आउनु हुँदो रहेछ क्या, धेरै चिल पारामा बस्नु हुँदो रहेछ बाहरू, पुरा तास खेलिरहनु भएको रहेछ होइन। अनि अब यहाँ के के छ अहिले म बाहरूलाई सोध्छु, घुम्ने ठाउँ के छ, कहाँ छ, के छ, किन कसरी कहाँ कति बेला भनेर सोध्छु। अनि त्यसपछि म त्यहाँ यसो जान्छु। अनि जे होस् गुडिरहन्छु म, स्कुटर गुडाउनु छ नि त, त्यो घुम्ने पनि म चाहिँ त्यो बसिरहने भन्ने नै एकछिन सरसुर के छ हेर्छु, फेरि म गुडी नै रहन्छु क्या।
गुडाइ गुडाइ हो आजको दिन, धेरै गुडाउनु पर्ने छ स्कुटर, त्यही कारणले गर्दाखेरि चाहिँ अब गुड्दा गुड्दै केही दिन चाहिँ नन गुड्छु म, नन गुड्छु। 500 किलोमिटर गुडिसकेपछि त्यसपछि फेरि इनड्राइभ भ्लगहरू चाहिँ ब्याक टु ब्याक आउँछ। र अब चाहिँ रेडी भएर बस्नु होला, भ्लगहरू म कन्टिन्यू हाल्नेछु, त्यसको लागि ढुक्क हो। यहाँ के को बोट रहेछ, हावा सर्र चलिरहेछ। ए यताहरू बाहरू पुरा खेलिरहनु भएको छ तास चिलमा। ल साथीभाइहरू, म चाहिँ चिया खाएर निस्किहालेँ है, धेरै बेर नबसेको किनकि बसेर पनि केही फाइदा छैन है। चट्ट पाराले अब यहाँबाट एकछिन अब जाउँ, कता पुग्छु के हुन्छु के के छ मामफले, अब अनएक्सपेक्टेड पारामा यहाँबाट राइड हानिन्छ होइन। त्यही हो, अरू भने त्यस्तै हो। मामफले चिसो चिसो हुन थाल्यो यार, ज्याकेट लाउने बेला एकछिनमा अब ज्याकेट स्याकेट लाउनुपर्छ अलिकति तातो। आज म फुल प्रिपेरेसनमै आएको किनकि चिसो हुन्छ भने त मलाई थाहा थियो। अनि तल पनि ट्राउजर पनि लाएँ, ट्राउजरमाथि टिर्याक्क लाएँ, टिर्याक्क होइन, त्यसपछि माथि स्वेटर यत्रो बाक्लो, त्यही माथि ज्याकेट बोकेको छु मामफले। यतिभन्दा के बोक्नु पऱ्यो त मामफले गाइज भन्नु त मामफले, तपाईँहरू आफै भन्नुहोस् त। यो भाले माको लिएर डिकीमा हालेर घर लगिदिनुपर्छ क्या हो माटक नि, मार्ला मान्छेले, सरापेर मार्छ होला यार भाले त्यसरी लग्दै भने त यार। यहाँबाट नगरकोट नजिक छ, यहाँबाट नगरकोट नजिक छ हो,
नजिक नजिक त छैन।
कति टाढा छ?
कति टाढा उता सरसथान चोक थाहा छ?
अँ
हो, त्यहाँबाट माथि जाने हो, चोक माथिबाट
चौकबाट माथि गयो भने कति टाइम लाग्छ? 20 मिनट पुग्छ म?
बेस्तर कुदायो भने चाहिँ पुग्छ।
बेसकर कुदायो भने पुग्छ?
पुग्दैन होला 20 मिनट त।
जति कुदायो पनि पुग्दैन।
कहाँ कुदायो भने त पुगिहाल्छ नि, पुग्छ होला।
अनि तिमीहरू बल खेल्ने चौर चाहिँ यहीँ हो? अनि तलतिर बल गुड्यो भने चाहिँ के गर्छ त?
लिन जाने।
हो, अनि खै त पोस्टहरू बनाएर हिँड्छ ढुङ्गाको हो।
ए ढुङ्गा छ।
ए अनि स्कुल छैन क्या तिमीहरूको अहिले? स्कुल बिदा हो? के को एक्जाम हो?
एक्जाम भयो, एक्जाम।
ए ल ल ल, तिमीहरू मोबाइल चलाउँछ कि चलाउँदैन? मोबाइल चलाउँछ? मेरो भ्लग हेर है त, अविनाश भ्लग्स, अविनाश भ्लग्स।
ओइ ओइ सचिन जा त मोबाइल लिएर।
ल बा,
नाम के भने?
अविनाश भ्लग्स। खै तिमीहरूको एउटाको फेसबुक च्यानल के फेसबुक च्यानल देखेर फेसबुक भन त, म त्यहाँ लिङ्क पठाइदिन्छु। कसको छ फेसबुक?
फेसबुक चाहिँ छैन, मेरो मोबाइल बिग्रेर हो।
अँ तिम्रो मोबाइल छ?
मेरो आफ्नो मोबाइल त छैन।
तिम्रो छ? तिम्रो फेसबुक छ? खै तिम्रो आइडी भन यहाँ। खतरा रहेछ त नि।
यहाँ छ, यहाँ छ।
कास्टुपो नामै बा सुरुकै हो।
होइन, दाल भेटिसक्यो। न एउटा भ्लग नि हेरौँ न दाइ।
ल मैले एड गरेको छु। ल ल मलाई फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर होइन राजा, अनि यहाँ लिङ्क पठाइदिन्छु, तिमीहरू सबैले उसँग लिऊ ल लिङ्क, त्यहाँबाट थाहा हुन्छ है च्यानलको नाम।
सियो सियो एउटा भिडियो हेरौँ न त दाइ।
भिडियो त्यही हेर न, अब
हस्
तिमीहरूलाई नै हालिदिन्छु है त युट्युबमा।
हस् हस् हाल्यौँ।
किन हाल्नु? हालिदिने? ल ल ल,
एकचोटि तपाईँको भ्लग देखाउनु।
अँ देखाउनु हुँदैन, युट्युबमा हेर न सिधै।
सिधै युट्युबमा। कति सब्सक्राइबर छ र दाइ तपाईँकोमा?
ल अँ मेरो 67,000
कति सब्सक्राइबर? अब 67,000 भाइ सब्सक्राइबर।
है त।
दाइ बिग फ्यान, दाइ बिग फ्यान।
ल होइन होला है। ल कडा है त।
10 रुपियाँ छोडेर
10 रुपियाँ के खानु? 10 रुपियाँ।
50 रुपियाँ छोडिदिएर जान्न हामी
ल तिमीहरू सबैजना खाऊ केटाहरू, बाँडेर खाऊ है। के खान्छौ?
जे भयो नि खान्छ।
चुरोट सुरोट तान्दैनौ नि? त्यस्तो खानु हुँदैन फेरि,
ल दाइ सब्सक्राइब हानिदिन्छु।
खानेकुरा लिएर खाऊ है त।
ओ भाइ ओ, तँभन्दा खतरा युट्युबर 67,000 रे यार।
के यहाँ पनि छ युट्युबर?
यहाँ 67,000 रे यार दाइ त।
खै युट्युबर? ल केटा हो, तिमीहरूले सबैले सब्सक्राइब 1 2 3 4 5 जनाले सब्सक्राइब हान्छ नि मलाई च्यानल, ढुक्क हो।
हान्छ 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 दाइ। दाइ म उनी गर्छु कमेन्ट नि दाइ, बरु दाइ भेट्या हो भन्ने।
ल ल ल है त। ल केटामा आफूले यसो टाइम पास भाइहरूसँग के गर्ने, यस्तै छ, मसँग धेरै टाइम पास गर्ने टाइम पनि छैन, त्यही भएर चाहिँ चल्दिहाल्नु होला यहाँबाट चिलमा आफूले। ए साथीहरू, म यहाँ आइपुगेको छु अहिले होइन, चरेली हो कि यो ठाउँको नाम। मुहान पोखरी यहाँबाट 3 किलोमिटर रहेछ, यताबाट नगरकोटमा आमफली 6 किलोमिटर रहेछ। म कहाँ जाउँ त यार साथीहरू, दुइटै ठाउँ जान्छु। सुरुमा यतातिर जाउँ, के कस्तो छ यसो हेरौँ होइन, अनि फेरि अहिले माथितिर जाउँ। आज म चाहिँ वाइल्ड घुम्दिने हो क्या, वाइल्ड पारामा क्या, तपाईँले एक्सपेक्टै गर्नु भएको छैन क्या, त्यो घुम्ने भन्ने शब्द नै थाक्ने गरी घुम्दिने हो क्या आज।
रानी झुला झोलुङ्गे पुल पनि रहेछ नि त। म चाहिँ 400 मिटर अगाडि त अहेड। यता कहाँ छ त बाटो छ त यता झोलुङ्गे पुलको यता देखाएको छ, म चाहिँ यता त बाटै छैन त नि, होइन र? के हिँड्नुपर्ने हो कि के हो ब्रदर? झोलुङ्गे पुल कहाँबाट हो? यता भने कता कता कुन बाटो भन्नुभयो? कुन भन्नुभयो? हिँडेर कहाँबाट जाने? हिँडेर चाहिँ कहाँबाट? त्यहाँबाट बाटो छ र? बाटै देखाएको छैन त। कति कति हिँड्नुपर्छ? 7 मिनट हिँड्नुपर्छ झोलुङ्गे पुल पुग्नुलाई? ओ माका। अनि मुहान पोखरी चाहिँ कता? ऊ यहीँबाट होइन, म त यता माथिबाट हो। Hey bro, where are you going? Going to the bridge? Wait, I am also going there. Let's go together.
Just about 5 minutes. It's not very far.
10 minutes?
Not even 5.
ल मान्छे त।
Have you been?
No, it's my first time.
No, you haven't. Oh, cool. Where are you from?
I am from here, Nepal.
Cool. Yeah.
You know Swayambhunath?
Hmm?
Have you been to Swayambhu?
No, I don't think so.
Oh, you have to be there.
Is that good?
It's a beautiful temple.
Oh, okay, cool. What's up?
No, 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 I don't smoke. Which country are you from, brother?
We're from USA.
USA?
Yes.
Oh. जाउँ कि नजाउँ भयो भने 10 मिनट हिँड्नुपर्ने रे। अब चाहिँ एउटा 10 मिनट टाइम वेस्ट। 3:20 भइसक्यो। म चाहिँ नजाउँ क्या यार, फर्किउँ कि नफर्किउँ भयो, सोध्छु एकछिनमा। कडा के आज म चाहिँ हेर कडा, अहिले टाइम भयो 3:21। अब जानलाई 10 मिनट भनेपछि 3:30, फर्किँदाखेरि 40, अनि त्यो हल्का टाइम वेस्ट हुँदाखेरि 4 बज्छ। म चाहिँ घोया खान जानु त्यसो सोच। साथीहरू, 100 मिटर अहेड रिसोर्ट पो रहेछ। म त 100 मिटर भएर जल्दीमै क्या हो भने त लौडा। साथीहरू, मैले चाहिँ नजाने डिसिजन बनाएँ। मलाई टाइम धेरै लस हुने रहेछ कि, हिँड्नुपर्ने रहेछ कि। अब मलाई त हिँडेर काम छैन नि त, गुडिरहनु पर्छ। त्यही भएर म बरु गुड्नै रुचाउँछु। अब यहाँ घुम्न आउने भनेको अर्को नेक्स्ट टाइमतिर आउँला। नेक्स्ट टाइमतिर चाहिँ अलिकति टाइम लिएर होइन, मजाले घुम्ने एक्सप्लोर गर्ने हिसाबले आउँला। हुन त झोलुङ्गे पुल झोलुङ्गे पुल भनेर मैले यता नगरकोटतिर सुनेको चाहिँ हो कि, जान नै मन थियो, तर फक अफ गरौँ अहिलेको लागि है। यहाँबाट 6 किलोमिटर रहेछ नगरकोट होइन। पछाडिको कोटलाई छोपिदियो भने त नगर हुन्छ नि त। नेपालीहरू कतिको अटेरी छ भने यहाँबाट बुझ्न सकिन्छ क्या। मुझे ठाउँमै लेखेको छ क्या, ठाउँको नामै छ नगरकोट है, नगर है बाबुहरू, नगरकोट भनेको छ। तर म चाहिँ कपालहरूलाई आएर यहीँ आएर गर्नुपर्छ फेरि, होइन र? अब यदि तिमी म चाहिँ बोयफ्रेन्डसँग, साथीभाइसँग या जोसुकैसँग म चाहिँ आछौ नाइट स्टे गर्न चिलमा गरेको छौ भने तिमी अटेरी यत्तिकै भयो क्या। आफूले आफूलाई ज्ञानी नसोच। तिमी नगरकोट भन्ने ठाउँमा आएर गरेपछि म चाहिँ अटेरी भएन, म चाहिँ सकेँ नि त। त्योभन्दा त बेसी त कुरा गर्नु पऱ्यो साथीहरू, परेन नि त। त्यही भएर म पनि गइरहेको छु नगरकोटमा। म चाहिँ नगर्ने हिसाबले नै गइरहेको छु, किनकि सिङ्गल आएको छु नि त म चाहिँ। त्यही भएर हो, ज्ञानी छु नि त म त। अब ठाउँको नाम अनुसारको आइदिनु पऱ्यो नि त। अब नगरकोट भनेपछि त म चाहिँ गर्ने हिसाबले आउनु भयो, नगर्ने हिसाबले आउनु पऱ्यो। अब नगर्ने हिसाबले आउनुको लागि त सिङ्गल आउनु पऱ्यो। म सिङ्गलै आएको छु। म चाहिँ ज्ञानीको दोस्रो नाम त्यसै मलाई भनेको हो त नि साथीहरू। हेर्नुहोस् न यार, रियल एक्जाम्पल सहित दिन्छु क्या म फेरि, हो I am the fucking ज्ञानी भनेर क्या। केटा हो, नगरकोट पहिला पनि नआएको होइन, पहिला पनि आएको हो। एकचोटि आउँदाखेरि सानो हुँदाखेरि पिकनिकमा आएको हो, पिकनिक आएको थिएँ गाडीमा होइन। त्यो म चाहिँ सानो बच्चा बेलाको त के कुरा गर्नु। त्यसपछि ठुलो भइसकेपछि पनि 3-4 वर्ष अगाडि एकचोटि चाहिँ म आएको थिएँ। त्यति बेला म चाहिँ रातिको टाइममा झ्यापको सुरुमा म चाहिँ हावातालमा कहाँबाट कसरी म चाहिँ नगरकोट आइपुगियो, तर केही थाहा छैन क्या। अब म चाहिँ कसरी आयो, कहाँ आइपुगेँ, कोसँग आइपुगेँ, म चाहिँ केही थाहा छैन। भन्न भन्न नमिल्ने केटाहरूसँग आयो म चाहिँ। त्यस्तो दाहिने बाहिर नसोच तिमीहरू। म चाहिँ केटाहरूसँग आएको थिएँ, हावामा आइदियो क्या, रातारात मामफुली आइदियो, रातारातै चलिदियो क्या फेरि। त्यो हिसाबले आयो। अनि मजाले अब घुमघाम चाहिँ केही गरेको छैन। अहिले पनि म मजाले घुमघाम गर्ने हिसाबले आएन, सर म गुड्ने हिसाबले आयो। एक दिन टाइम मिलाएर यता नगरकोटतिर चाहिँ मजाले यसो चिलमा इन्जोय गर्ने गरी चाहिँ आउनु पर्नेछ। कडा लभली बाटो आइपुग्यो है फेरि। ल हेर्नुहोस् त, यस्तो स्पेसल बाटो छ यार, जङ्गलै जङ्गल रहेछ यता त यार। मामफुली बेलुका भयो भने त यसरी एक्लै हिँड्न त डर हुन्छ यार यस्तो जङ्गलमा त, दिउँसो त चिल हो कि। अनि अहिलेको समय चाहिँ कति भएछ मामफुली? अहिलेको समय 3:30 भएछ होइन।
अब आज फेरि भिडियो पनि अपलोड गर्नुपर्ने छ, कस्तो तनाव भयो क्या मलाई। अब मलाई फेरि अब अहिले नै तत्कालै घर फर्क्यो भने धेरै किलोमिटर गुडिने, यतातिर एकछिन गुडाइराख्यो भने घर अलिकति ढिलो गयो भने होइन धेरै किलोमिटर आज गुड्थ्यो। अनि फेरि चाँडो घर पनि जानुपर्ने छ भिडियो अपलोड गर्नको लागि, 7 बजे भिडियो अपलोड गर्नुपर्ने होइन। अब भिडियो त आज एउटा भिडियो मसँग रेडी छ कि अपलोड मात्र गर्नुपर्ने छ। अहिले यतै एउटा रेस्टुरेन्टतिर यसो खाजासाजा खाएर अनि एकछिन वाइफाईको पासवर्ड मागेर, किनकि डाटाबाट अपलोड गर्दाखेरि ओभरै टाइम लाग्छ क्या, कहिले अपलोडै नहुनु पनि सक्छ, अड्किदिन्छ भिडियो अपलोड हुने होइन। बरु रेस्टुरेन्टमा छिरेर डाटाले वाइफाई मागेर अनि वाइफाईबाट चाहिँ अपलोड गरिदिइराख्नु पर्ला। अब फेरि घर फर्किनलाई पनि टाइम लागिहाल्छ होइन। अब मलाई चाहिँ यस्तो बाटो चाहिएको हो क्या आनन्दले गुडाउनुको लागि चाहिँ। अब म चाहिँ काठमाडौँको भिडभाडमा केटा हो भन न, 500 किलोमिटर कहिले गुडाउने यार, धुलै धुलो हुन्छ यार, जाम त्यस्तै दिमाग खराब मात्र हुन्छ। बरु यसरी आनन्दले हिँड्यो भने त म चाहिँ आफ्नै हिसाबले गुड्न त पायो नि त। That's the fucking point. के हो म चाहिँ केटा यार, जति हिँडे पनि मामफुली जङ्गलै जङ्गल आउँछ यार। बाइकहरू एक दुईवटा छ फाट्टफुट्ट, नभए सोलो कुदिरहेको छ, बाटो पनि खाली छ। यस्तो चिसो भयो क्या यहाँ जङ्गलमा भएर होला होइन, यस्तो चिसो भयो कि पन्जा लगाएँ मैले, अझै यो बाक्लो स्वेटरले पनि काम गरेको छैन, ज्याकेट पनि लाउनु पर्ला जस्तो लागिरहेको छ यार साथीहरू। वाइल्ड चिसो भयो यार मामफुली यार, है तेरिका लास्टै चिसो हुँदो रहेछ यार जङ्गल एरियामा, मामफुली मङ्गलै हुँदो रहेछ यार चिसोले त। चिया बन्छ दिदी, एउटा मिल्क टी गरिदिनु न त, यतै राखौँ यो
हुन्छ।
आइटमहरू त अनि खतरा खतरा बनाउनु हुँदो रहेछ त।
डेन्जर छ, खतरा मात्रै हो र।
हो र,
हँसाउनु पर्यो भने
स्पेसल छ त आइटमहरू त अनि।
हाम्रो दाजुभाइहरू गफागफ खानुहुन्छ। Buff chicken and pork pig. हामीले त पिग भन्थ्यो, अहिले चाहिँ पोर्क परार भनिरहेको छ। हाम्रो पालामा त पिग भनेर पढाउँथ्यो, अहिले चाहिँ पोर्क परार भनिरहेको छ।
इङ्ग्लिसमा भन्नु न आन्टी, इङ्ग्लिसमा भन्नु न।
पिग हो भने हाम्रो पालामा त त्यो यस्तो ऊ भनेर कहाँ पढाउँथ्यो त, पोर्क सोर्क भन्ने थिएन क्या, के अरे पिग भन्थ्यो क्या पढाउने
अनि पिग मिट भन्थ्यो होला।
पिग मिट भन्थ्यो साधारण हिसाबले।
Where are you from guys? Thailand.
मैले भने त थाइल्यान्ड भनेर अघि नै मैले
Oh nice. Yeah, Nepali food are very best, you can try.
First time.
It's very delicious. You are full. Nice.
Okay, welcome.
यतातिर विदेशीहरू धेरै घुम्न आउने आन्टी है। मैले अघि देखेको बाटोभरि एक्लै पनि हिँड्दिनँ के,
उनीहरू त त्यही त हो नि, अन्त कहाँ, अनि उनीहरू कहाँ साथी बोकेर हिँड्छन् त?
अघि मैले कति भेटेँ क्या खैरिनीहरू केटीहरू पनि एक्लै चिलमा हिँडिरह हुने के, जङ्गलमा, जङ्गलको बाटो है, डर सर पनि नलाग्दो रहेछ तिनीहरूलाई, चिलमा हिँड्दै थियो भने कतिजना पनि भेटेको थियो क्या।
दौडिनु दौडी एक्लै हिँड्छन् उनीहरू। जङ्गलको बाटो नि लाग्दैन, उनीहरू त एक्लै दौडिन्छन्।
अच्छा कस्तो चिसो भन्दा कति भइसक्यो यार केटा हो, 4:38 भइसक्यो यार। ल आन्टी भाइ, ल साथीहरू यहाँ बसेर पनि एक चिया हानियो, 2 कप चिया हानिसकेँ मैले होइन। जाडो वाइल्ड बढेको यार, बाफ्रे, यो पन्जाले त कामै नगर्ने यार, त्यही माथि जङ्गल एरिया भएर नि होला क्या, लास्टै जाडो हुन थाल्यो। अनि अघि त्यहाँ एकछिन चिया सिया खायो, अनि त्यहाँ थाइल्यान्डको मान्छेहरू आएछ, आन्टीले मामफुले हल्का इङ्ग्लिस हान्दै चिया बिकाउनु भयो। एकछिन हेरेँ, रमाइलो भयो एकछिन उनीहरूसँग गफसफ हान्नलाई चिलमा। साथीभाइहरू मामफुले मलाई त कति धेरै गुडे जस्तो फिल भएको थियो, तर हेर्नुहोस् न म चाहिँ भर्खरै 82 किलोमिटर, म 25बाट निस्केको घरमा भनिसकेपछि कति भयो त, 75ले 50, 55, 56, 57 किलोमिटर गुडेछु भर्खर यार मामफुली। 57 भनेपछि घर पुग्दा यताउति गर्दा लगभग लगभग आज मेरो टार्गेट थियो 150 किलोमिटर, तर 150 किलोमिटर मैले नभ्याउला जस्तो छ यार साथीहरू, 100 किलोमिटर मात्र भ्याउने भयो क्या होइन। दिनमा 100 किलोमिटर भने त धेरै हो हुन त होइन, तर म निस्किन पनि ढिलो निस्केँ नि त, 1 बजे त निस्केको मामफुली होइन, 1 बजे निस्केँ, अब 4:39 भयो भनिसकेपछि अझै त्यहाँ एकछिन बसेर होइन, म आज 150 त म गुडाइदिन्थेँ कि, मलाई युट्युबमा भिडियो पनि अपलोड गर्नु छ क्या। अहिले त्यहाँ एउटा रेस्टुरेन्टमा बसेर, वाइफाई भएको रेस्टुरेन्टमा बसेर अनि भिडियो अपलोड गर्नुपर्ने कारणले त्यहाँ अब केही नलागे नि आधी घन्टा 45 मिनट त लाग्छ होइन, नभए त्यो टाइममा पनि हल्का यताउति गुडाएर बसिन्थ्यो नि त। ओए मासला म चाहिँ क्यार गर्छ पछाडिबाट, म चाहिँ साइकलको जस्तो, लास्टमा त बाइक पो रहेछ आफूले यार।
लगाएर खानुपर्ने हुन्छ यार, के गर्नु यस्तै छ। पकडा चिया यो शुद्ध मेरो 3 कप हुन्छ है चिया, आज चिया लभर। ल धन्यवाद है ब्रदर। 200 300 400 500। ल साथीभाइहरू खाजा चाहिँ खाइयो, भिडियो पनि अपलोड गरियो होइन। अपलोड चाहिँ भइसकेको छ, त्यो पब्लिस चाहिँ भएको छैन। 6:18 भएछ होइन। अब ठिक्क यो भिडियो आउने भनेको मामफुली साथीहरू 7 बजे टुप्लुक्क म अहिले पब्लिस गर्छु तपाईँहरूलाई यो लाइभ भिडियोमै देखाएर। के गर्नु यस्तै छ। सो अलराइट गाइज, म चाहिँ बानेश्वरको बाटो आएँ अनि म चाहिँ गोप्रो अन गरिदिनु भनेको अन गर्नु मन लाग्यो क्या, यहाँको बाटो देखाउनु मन लाग्यो, कस्तो दामी क्या। तर गाडीले छेक्यो क्या कस्तो। हेर्नुहोस् त साथीहरू कस्तो दामी मजा आएको, तर मलाई यहाँ चेप्टाइन्छ जस्तो लागिरहेछ, चेप्टाउँदैन होला है मुजीहरू। ल हेर्नुहोस् त साथीहरू कस्तो लभली क्या, मलाई खिच्न मन लाग्यो क्या, तपाईँहरूलाई देखाउन मन लाग्यो क्या। अब यो क्यामेरामा चाहिँ कस्तो आएको छ थाहा भएन, तर रियलमा हिँड्नु पर्दाखेरि चाहिँ मा लभली मजा आइरहेको छ यार यो बाटोमा हिँड्नलाई। यत्तिकै झिलिमिलीमा बनायो भने त भन्ने रहेछ त मुजी। ल हेर्नुहोस् त मामफुली कस्तो दामी देखिएको, आहा ए झिलिमिली जिल्ला। यो हो नि त मुजी रियल लाइट भने चाहिँ यसलाई भन्छ क्या। हेर्नुहोस् त्यो कालो खालको भाइजर लाउँदा पनि मुजी पुरै क्लियर बाटो देखिने, त्यही पनि अँधेरोमा भनेको यो हो नि त डेभलपमेन्ट भनेको यसलाई भनिन्छ क्या साथीहरू। ठिक छ, यहाँ चट्ट लगाएर भिडियो अपलोड गरिदिउँ अनि चलिदिनु पऱ्यो अब। ए 7 बजे बजेपछि 7 बजे ल पब्लिस मैले थिचेँ नि। अब यहाँ हुँदैछ हुँदैछ हुँदै ल भयो, भिडियो आइसक्यो ब्लगमा, आफूले तपाईँले हेरेर नै भयो होला अहिले। ठिक छ साथीहरू, भ्लग अपलोड भइसकेको छ। अब स्टोरीहरू हाल्नुपर्ने थियो, अब यहीँ बाटोमा के हाल्दैन होइन, स्टोरी अनि युट्युबमा पोस्टहरू हाल्छु, म घरै गएर हाल्छु। अनि ठ्याक्क घर पुगेर अनि भ्लगलाई पनि एन्ड गर्नुपर्ने हुन्छ। अनि तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, र नयाँ हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई मन परेमा चाहिँ सब्सक्राइब हानिदिनु होला र भिडियोलाई लाइक पनि हानिदिनु होला भन्न चाहन्छु। सो अलराइट गाइज, फाइनली म चाहिँ घर आइपुगेँ है। मामफुले यार धुलै धुलो यस्तो धुस्नो भएको छ कि है, लास्ट बिजोक छ, धुलै धुलो लास्टै भएको छ। अनि मामफुले अब के गर्ने, मेरै जिउबाट धुलो उड्यो है क्या, हेर्नुहोस् त मेरै लुगाबाट उड्यो जस्तो यार यो धुलो छ्या। अनि आजको किलोमिटर हामी हेर्न चाहन्छौँ। अघि म यहाँबाट निस्किँदाखेरि 8625 थियो होइन, अहिले 8717 भएछ। भनेपछि मेरो टार्गेट कति थियो भन्दाखेरि चाहिँ 8725 गुडाउने मेरो टार्गेट थियो। त्यो टार्गेटमा अब हामीले 17 18 19 20 8 किलोमिटर हामीले पुऱ्याउन सकेनौँ भनेपछि 92 किलोमिटर चाहिँ हामीले आज गुडाएछौँ होइन। मेरो टार्गेट थियो 150 किलोमिटर गुडाउने, तर मिस्टेक गरेको छु क्या मैले। युट्युबको खास युट्युब भिडियो चाहिँ घरबाटै अपलोड गरेर मैले जानुपर्ने रहेछ, एउटा भिडियो अपलोड गर्नु थियो होइन। घरबाटै गरायो भए चाहिँ यस 120सम्म चाहिँ गुडाउन सकिन्थ्यो होला, 150 त गाह्रै हुने रहेछ है कुदाउनुलाई। त्यही माथि अब निस्किनु पनि ढिलो निस्केको थिएँ। ल ठिक छ साथीहरू, यसपछि भ्लगहरू के कस्तो आउँछ म मिलाएर हाल्छु। अनि आजको भ्लग चाहिँ यतातिर इन्ड गर्न चाहन्छु। And see you all in next vlog guys.